लाइभ सोमा युवतीले चुम्बन गरेपछि विवादमा उदित नारायण, स्पष्टीकरणमा के भने? गायक उदित नारायण झाको एउटा भिडियो यति बेला चर्चामा छ। भिडियो लाइभ कन्सर्टको हो, जसमा उदितले आफ्ना महिला फ्यानहरूलाई चुम्बन गरिरहेको देखिन्छ। अहिले उनी सो भिडियोलाई लिएर सामाजिक सञ्जालमा चर्को ट्रोल भइरहेका छन्। महिला फ्यानमाथि गरिएको यो व्यवहारमाथि उनका प्रशंसकहरूले प्रश्न उठाइरहेका छन् र उदितले भाइरल भिडियोमा आफ्नो स्पष्टीकरण दिएका छन्। भाइरल भिडियोमा उदितले सोमा फिल्म महराको हिट गीत टिप टिप वर्षा पानी गाउँदै गरेको देखिन्छ। केही महिला फ्यानहरू उनीसँग सेल्फी लिन स्टेज नजिक पुग्छन्। उदितले पनि मायापूर्वक उनीहरूसँग सेल्फी लिन्छन् र त्यसपछि उनको गालामा चुम्बन गर्छन्। यसपछि गायक स्टेजको अर्को छेउमा गएर त्यहाँ उभिएको बाउन्सरलाई फ्यानहरूलाई स्टेजको नजिक आउनबाट नरोक्ने संकेत गर्छन्। त्यसपछि एक महिला फ्यान स्टेजको नजिक जान्छन् र जहाँ उदित सेल्फीका लागि स्टेजमा घुँडा टेक्छन् र फोटो खिच्छन्। उदितलाई ती युवतीले गालामा चुम्बन गर्छिन्। त्यसपछि उदितले उनको ओठमा चुम्बन गर्छन्।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आयामी गरौँ।
भिडियोलाई लिएर हंगामा भएपछि गायक उदित नारायणले हिन्दुस्तान टाइम्ससँगको कुराकानीमा लामो स्पष्टीकरण दिएका छन्। उनले यसलाई प्रेमको अभिव्यक्ति भनेका छन्। उदितले भनेका छन्, फ्यानहरू धेरै पागल हुन्छन्, हामी यस्तो होइनौँ, हामी सभ्य मानिस हौँ। यो कुरा भाइरल बनाएर के गर्ने? भिडमा धेरै मानिसहरू थिए र हामीसँग अङ्गरक्षक पनि थिए, तर फ्यानहरूले हामीलाई भेट्ने मौका पाउनुपर्छ जस्तो लाग्छ। त्यसैले यस्तो अवस्थामा कोही हात मिलाउन हात फैलाउँछन्, कोही हातमा चुम्बन गर्छन्। यो सब पागलपन हो, यसमा त्यति ध्यान दिनु हुँदैन। उदित आफ्नो स्पष्टीकरणमा भन्छन्, म यो उद्योगमा आएको 46 वर्ष भयो, मेरो छवि यस्तो भएको छैन। जब फ्यानहरूले मलाई माया गर्छन् म हात जोड्छु। यो समय फेरि फर्केर आउला नआउला भनी सोच्दै मञ्चमा निहुरिन्छु। उदितले अगाडि भने, मेरो परिवारको छवि यस्तो छ कि सबैले विवाद चाहन्छन्। मेरो छोरा आदित्य सधैँ शान्त हुन्छ, विवादमा आउँदैनन्। जब स्टेजमा गाउँछु म, यो पागलपन हो, फ्यानहरूले मलाई माया गर्छन्। खैर, हामी यस प्रकारका मानिसहरू होइनौँ, हामीले पनि उनीहरूलाई खुसी बनाउनुपर्छ। सामाजिक सञ्जालमा गायकका बारेमा विभिन्न खालका कुराहरू लेखिएका छन्। यो एआई जेनेरेट गरिएको भिडियो भन्दै आएका थिए। भिडियो सेयर गर्दै एक राहुल नामक प्रयोगकर्ताले लेखेका छन्, उदित यति निर्लज कसरी हुन सक्छन्? उहाँप्रतिको मेरो सम्मान आजदेखि समाप्त भयो। आफ्नी छोरी उमेरका केटीहरूसँग उनको व्यवहार अपेक्षित थिएन। सोही क्रममा चेलीबित चेतना नामक अर्को एक प्रयोगकर्ताले लेख्छन्, मलाई आफ्नो आँखामा विश्वास लागेको छैन, यो के हुँदैछ? हामी यी सेलिब्रेटीहरूलाई भगवान मान्छौँ। नेपाली र भारतीय गीत सङ्गीतको क्षेत्रमा, अझ भनौँ नेपाली चलचित्र क्षेत्रमा भएका हिट गीतका सदाबहार गायक उदित नारायण झाले आफ्नो दर्शक श्रोतालाई गरेको यो चुम्बनको विषयलाई लिएर अहिले चलिरहेको विवादलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।